त्यो चाहिँ एउटा कुरा भगवान्ले पनि दिएको होला वरदान भाइ मलाई त। त्यतिको त मान्छे नत्र बिचमा पर्न सकिँदैन नि त्यसो भिडभाडमा, कि मरिन्छ कि
बाँचिन्छ भन्ने लाग्छ
बाँचिन्छ। म त मर्नै डर छैन नि,
तपाईँलाई?
भागेको कुरा यो
खतरा खतरा मान्छे।
हो।
माथि माथि डायमन्डलाई चाहिँ के छ कुनी।
अनि
ल धमाधम। ल है, अस्तिसम्म पानी हाल्नुहुन्थ्यो तपाईँहरू होइन?
हजुर भाइ,
अब चाहिँ
अब चाहिँ
तपाईँहरूले यस्तै पानी हालेको
अहिले हजुर
कारणले चाहिँ जङ्गल आउन थाल्यो अब फेरि।
हजुर भाइ, जङ्गल भयो नि, हेर्नु न यत्रो यत्रो झ्यास यो उखाल्दैछु।
ओहो,
अस्ति पनि उखालेको फेरि नै पलाइहाल्यो।
अस्ति पनि उखाल्नुभयो?
हजुर भाइ,
पुरा यसलाई त गोडमेल गर्नुपर्ने रहेछ होइन?
हजुर गोडमेल गर्नुपर्छ, गोडमेल नगरे भाइ हुँदैन रहेछ नि।
ए
यत्रो यत्रो झार हेर्नु न यहाँ, एक साइड गोडमेल गरेर अर्को साइड पलाइहाल्ने।
हजुर,
बोट बिरुवा पनि राम्रो भएको छ यी, तर
तर के
यो मल के यो झ्यासहरू नि उखालेर यो बोट बिरुवाको फेदमा हालेपछि मल हुँदो छैन भाइ, त्यही मल लागेर बढ्दो रहेछ।
यो
ए हजुर हेर्नु यताबाट कत्रो ठुलो भएको छ, अस्तिभन्दा यसपालि ठुलो धेरै राम्रो
अह, यसले त पछि कति दिन्छ होला फलफुल पनि होइन?
दिन्छ होला भाइ। हेर्नु न कति धेरै छ यी, आँप पनि छ। अब कुन खानु कुन नखानु होला है पछि।
खास तपाईँले यस्तो काम गर्नुभएको थियो कि थिएन हो
पहिला भाइ, पहिला गाउँमा त गरेको नि, सानोमा गरेको काम, अनि त्यही भएर बानी भएको छ।
गाउँमा? बानी छ है। उसो भए यो नौलो चाहिँ होइन तपाईँको लागि।
हजुर नौलो होइन भाइ, हाम्रो बाउ टकरा पहिला अब गाउँघरमै हुर्केको हामी, 10-12 वर्षसम्म त म गाउँमै थिएँ। धरान आएपछि त अब यो काम खासै भएन। अब फेरि यो अहिले काम गरेको चाहिँ हाम्रो पहाडमा त्यहाँ
गाउँमा चाहिँ के के खेती लाउनुपर्छ खास?
गाउँमा भाइ त्यो पहिला कोदोहरू भस्मे यस्तै हुन्छ नि, यस्तैहरू झारेर उखालेर बिउहरू छर्नुहुन्थ्यो क्या, छरेको याद छ सानोमा।
धान पनि रोप्छ, कोदो, मकै, अनि
धान पनि रोप्छ, कोदो रोप्छ, मकै अनि आलु, फापर, गहुँ, जौ सबै, तोरी सबै भाइ।
आलु, तोरी सबै। के चाहिँ बढी त्यहाँ धेरै हुन्छ खेती चाहिँ?
धेरै चाहिँ हाम्रो खारतामसामा चाहिँ बढी चाहिँ कोदो अनि गहुँ, जौ, मकैहरू, आलुहरू हुन्छ अलि बेसी।
मेयर साहबको गाउँदेखि तपाईँको कति टाढा
पारी पारी हो, मेरसापकोमा चाहिँ धेरै धान हुन्छ, हाम्रो चाहिँ लेक साइड पर्यो,
धान हुन्छ उहाँहरूकोमा चाहिँ? तपाईँहरूको लेक साइड पर्छ भनेको अलि उच्चामा पर्यो,
उच्चामा पर्छ, उहाँहरू अलि मुनि बेसी।
बेसीमा पर्छ।
हजुर उहाँहरूकोमा चाहिँ धान बढी हुन्छ भाइ।
ए भनेपछि उहाँहरूको ठाउँमा चाहिँ अलिक धान हुने ठाउँ जमिन चाहिँ त्यस्तो परेको छ है।
हजुर परेको छ। हाम्रो चाहिँ अलिकति धेरै यसो भिरटा जस्तै बेसी, उहाँहरूको यस्तै धरान जस्तै, हाम्रो अलि माथि। अनि त्यहाँ चाहिँ हाम्रोमा चाहिँ त्यस्तै छ, अलैँचीहरू थुप्रो फल्छ। अनि
वर्ष दिन खाना टन्नै पुग्थ्यो नि
पुग्छ भाइ, दुःख गरेर चाहिँ हुन्छ नि।
त्यति बेला।
हजुर पुग्थ्यो।
मैले यो भन्न खोजेको चाहिँ गाउँघरमा त आधा उधी त बेसा भन्छ क्या गाउँघरको भाषामा, भनेको चाहिँ मागेर पैँचो चलाएर खानुपर्ने, धनीमनीकोदेखि ल्याउनु पर्ने पैँचो होइन, पछि आफ्नो अन्न उत्पादन भएपछि उसलाई फेरि दिनुपर्ने, त्यस्तो त्यो बेसा गर्नु पर्दैन थियो
हजुर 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 हजुर। मेरो पालोमा त खासै बेसा खोज्नु भएन भाइ, त्योभन्दा अगाडि चाहिँ जानुहुन्थ्यो अरे बाउहरू।
है। गाउँघरमा त त्यो पीडा छ नि त, अहिले त होइन छैन होला, पहिला चाहिँ त्यो थियो होइन।
हजुर अहिले पहिला त समस्या नै थियो अरे भन्नुहुन्छ, तर मैले जान्दा चाहिँ त्यस्तो बेसाहरू बेसा खोज्नु चाहिँ परेन।
बेसिया होइन बेसा।
बेसा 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 भाइ
अहिले शब्दले अलिकति अर्को रूप लिन्छ फेरि होइन।
त्यो हुन्छ नि, त्यो नपार्नु खोज्नु परेन भन्नु खोजेको होइन त। अनि हामी अब त्यही आलु फलिहाल्थ्यो, त्यो मकै गहुँ त्यस्तै कोदोहरू हुन्थ्यो। अनि त्यस्तो दुःख चाहिँ भएन मेरो पालोमा चाहिँ, म सानो हुँदा।
हाम्रो मेरो साहबको गाउँतिर कहिलेकाहीँ जानुहुन्थ्यो तपाईँ
त्यो त हाम्रो आफन्तै पर्नुहुन्छ, जान्थ्यौँ।
है?
हजुर वारिपारि हो नि त भाइ।
वारिपारि भनेपछि वारिपारि कति घन्टाको दूरीमा छ अनुमान?
हजुर त्यो 2 घन्टाको छोरा मान्छेहरू त 1 घन्टा खोइ म हामी छोरी मान्छेहरू ओह्रालो उकालो 2 घन्टा त लाग्ने।
पारी भनेको बिचमा कुन खोला छ?
ताप खोला तरेर जानुपर्छ।
कुन खोला?
ताप खोला, ताप खोला, ताप खोला भन्छ कि भाइ, ताप खोला वारी हामी पऱ्यौँ, मेरो साहबको पारी।
ताप ठुलै छ। ताप भनेको त्यहाँको भाषाको नाम हो
ताप खोला भन्नुहुन्छ, खोलाको नामै ताप खोला।
ताप।
ताप खोला र ऊ चाहिँ यसो रहेछ,
कत्रो छ त्यो खोला?
ठुलै छ भाइ, ठिक्कको छ। ताप खोला र राखोला भनेको दिदीबहिनीहरू के, राव खोला र ताप खोला।
राखोला, राखोला पनि निकै, राखोला चाहिँ एकदमै चर्चितै छ होइन।
हजुर, रावा खोलापट्टि चाहिँ बाक्सिलापट्टि उता पऱ्यो, जाल्पा साइड होला। अनि ताप खोला साइड चाहिँ हाम्रो। अनि दिदीबहिनी अरे ताप खोला र रावा खोला
ताप खोला झर्नु कति लाग्छ तपाईँहरूको गाउँदेखि?
लगभग 1 घन्टा जस्तो लाग्छ मलाई चाहिँ।
1 घन्टा तल झर्न।
हजुर
त्यो झरेर फेरि माथि जानु पर्यो होला नि मेरो साहबको गाउँमा त।
हजुर, त्यो झरेपछि माथि त्यति माथि जानु पर्दैन हाम्रो मेसाबको। ताप खोला झरेपछि यो अहिले माथिसम्म त्यतिसम्म एरिया नजिक हो। उहाँहरूले चाहिँ माछा मार्नु सजिलो मेयर साहबहरूलाई चाहिँ पर्छ ताप खोला।
यसो नजिकै पर्छ।
हाम्रो खोला एउटै नै हो।
त्यही भएर मेरो साहब खोलातिर पनि हिँड्न जानु हुँदो रहेछ त
पौडीहरू खेल्नुहुन्छ पुरा बेसीकोहरू चाहिँ, मेयर साहबहरू झन् पौडी खेल्नु सक्नुभयो।
है।
हामी चाहिँ लेक साइड पऱ्यौँ, पौडी खेलेनौँ भाइ, आउँदैन।
तपाईँलाई आउँदैन?
हजुर, तर म पहिलादेखि अलिक कस्तो छु कि भाइ, आफ्नै धन तरिकाको के, अहिले साइकल नाच्नु आउँदैन, अहिले घर बिनाको भयो कि क्या र,
ए हो र, आउँदैन तपाईँलाई? ए बिजोगै भयो त त्यसो भए त।
गएको पनि छुइनँ। धरानमा बसेर यति धेरै साइकल पनि चलाइनँ भनौँ न, अब काममा पुरा।
हिजोको दिनमा तपाईँहरू यो बोट बिरुवा गोडमेल गर्दाखेरि अथवा पानी हाल्दाखेरि
हजुर हजुर
छल्लिने ठाउँ थिएन घाम लाग्दाखेरि, अहिले चाहिँ छल्लिने ठाउँ पनि भएछ है, शीतल
हजुर हजुर, अहिले त भयो भाइ, थिएन नि। हजुर, यसपालि त बढ्यो नि धेरै।
है। अब अर्को साल पानी हाल्दाखेरि त यही रुखको फेदमा छल्लिँदै पानी हाल्ने होला।
हजुर हजुर हजुर,
शीतल लाग्दाखेरि पनि यही रुखको फेदमा बस्न सकियो नि त, यो बोट बिरुवाको फेदमा बस्न सकियो कि सकेन?
सक्यो सक्यो भाइ।
पहिले त नाङ्गै थियो नि त, उजाड थियो नि त, यो उजाड थियो क्या।
पहिला त गाह्रो थियो, उजाड थियो, बोट बिरुवा सानो सानो हो। अहिले त हेर्नुहोस् न,
अर्को साल त निकै नै माथि बढ्छ,
अर्को वर्ष त भाइ ठुलो हुन्छ होला,
यिनीहरू त निकै नै बढेर जान्छ।
जान्छ। यही ठुलो होइन, एभोकाडो कत्रो ठुलो भयो, यो त झन् कहाँ पुग्ने हो। अनि यो धेरै बढ्ने चाहिँ यो एभोकाडो देखेँ, अनि बढी ठुलो चाहिँ यो बोट छ,
एभोकाडो झन् छिट्टै बढ्ने रहेछ होइन?
छिटो बढ्ने चाहिँ यही एभोकाडै देखेँ भाइ। अनि ऊ रुद्राक्ष पनि रहेछ, रुद्राक्ष छिटो बढ्दो रहेछ।
रुद्राक्ष पनि
अलिक
पुरै थाहा पाइसक्नु भयो तपाईँले यहाँ।
थाहा पाइसक्यो भाइ।
लगभग तपाईँले काम गर्नुभएको कति भयो यहाँ?
म 8-9 महिना भयो भाइ, भयो।
9 महिना भइसक्यो। 9 महिना हुँदाखेरि सुरुमा आउँदा यी बोटहरू यत्रै थियो कि अलिक बढै आउनु थियो?
सानो थियो नि भाइ, आएपछि बढ्यो।
सानै थियो नि?
यो एरिया त पानी थुप्रो लाग्यो, अनि अलिक सानै थियो नि, बढ्यो नि, बढ्यो बढ्यो हजुर।
सानै थियो, अहिले निकै बढिसक्यो।
अनि धेरै चाहिँ अलिक कच्चा चाहिँ देखेँ अम्बकको बोट छिटो मर्नु खोज्दो रहेछ क्या भाइ पानी।
अम्बकको हो?
हजुर, पानी अलिक उ लाग्यो भने अलिक
ओहो, अहिले फल फेरि त्यसैले बढिदिइरहेछ।
दिनु चाहिँ छिटो चाहिँ फलिरहेको छ अम्बक। अनि यो एभोकाडोमा पनि अलिक पानीकै आवश्यकता रहेछ छिटो।
हो, बरु यो आँपहरूले छिटै नमर्ने।
हजुर, अनि त्यति नमर्ने आँप देखेँ। अनि यहाँ छिटो मर्ने चाहिँ अम्बक अनि एभोकाडो। अनि फुलहरू त छँदै रहेछ, तर पनि बचाउनु धेरै गाह्रै थियो, तर पानी लाएर बचाइयो। अब मलजल यो झ्यासहरू उखाल्यो होइन, यिनीहरू चाहिँ यस्तो थुपारेको थियो, यी कुहिन्छ झन् यसले मल हुने रहेछ क्या भाइ पहिला।
अनि यहाँनिर फेरि यहाँ सयपत्रीको बिरुवाहरू पनि देख्दैछौँ।
हजुर
यो चाहिँ उखालिदिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, यो फुल्दैन अरे भाइ, उखालिदिनु पर्ने, हौसिन्छ अरे।
हो, ए
यो सयपत्री होइन, यो चाहिँ यो सयपत्री हो, यो चाहिँ अर्को के भन्छ यसलाई, सब फुल होला।
सयपत्री सब फुल यो सयपत्री चाहिँ यो पहिला हामीले रोपेका
हजुर, यो चाहिँ हजुर
जुन फुल्यो नि, त्यो फुलेको फुलको झरेर उम्रेको होला नि यो होइन है?
हजुर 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 हजुर, त्यो पहिला फुलेको फुलकै सबै यो झरेको हो। तिनीहरू पनि उखाल्यौँ, यिनीहरू चाहिँ उखाल्नु भन्नुभयो, किनभने यो बढी हौसिँदो चाहिँ फुल्दैन।
फुल्दैन है?
हजुर, अब
ए ए
अहिले हुने भनेको, तर यो शीतल हुँदा एक मजा के काम पनि धेरै मेलो पनि सर्छ भाइ। अनि
पानी पर्दा चाहिँ समस्या होला, किनभने यिनीहरूको पत्तामा पानी हुन्छ होइन?
पानी पर्दा चाहिँ समस्या, पानी हो नि पत्तामा पनि अब त्यस्तै अलिक ऊ हुन्छ नि, सिक्सिको हुन्छ हुन्छ हजुर, तर पनि अब बानी भइसक्यो।
सिक्सिका हुन्छ, बानी भइसक्यो।
हजुर,
सुरु सुरुमा त अलिक गाह्रो भएन बानी हुन?
सुरु सुरु चाहिँ अलिक गाह्रै लाग्यो, बानी हुन अलिक गाह्रो गाह्रो नै भयो भाइ, किनभने तिन श्रममा जाँदा त आफ्नो खुसीले गइन्थ्यो। अब यो काम गरेपछि निरन्तर नै दिनुपर्छ, अनि गाह्रो गाह्रै हुन्छ नि, घरिघरि त बिरामी भइन्छ।
तपाईँको त्यो हातको चक्राहरू अलिक दह्रो भएन अहिले?
यस्तो हालत छ भाइ, दुखेर गाह्रो छ नि काम गर्नु, कहाँ सजिलो हेर्नु न, चाम्रो नि छ, छ भाइ,
कतिको चाम्रो छ? चाम्रो छ? तपाईँले एक झापड हान्नु त मार्नु होला त फेरि।
हातै हेर्नु न कस्तो भयो यत्रै,
यो त सदिएर नि, गोरुको काँध त जस्तो त छैन नि, अलि भएको छैन।
अलि भएको छैन भाइ।
काम गर्दा गर्दा हुन्छ नि त्यस्तो।
यी नङहरू यिनीहरू चाहिँ पत्रिआएको,
पन्जा लाउनु हुन्न? पन्जा लाउनु नि, पन्जा छ कि छैन?
पन्जा छ कि भाइ, एउटै खाले दाइ देब्रे देब्रे परेछ क्या, त्यही भएर राखिरहेको हातले नै हो, त्यति चाहिँदैन।
ए
पन्जा त आवश्यकतै रहेछ अलिकति कारहरूले घोच्दा चाहिँ, तर म त त्यतिकै पनि गर्नु मजा आउँछ भाइ। अलिकति चाहिँ यो पन्जा बिना चाहिँ यो नङहरू उकिने सम्भावना हुन्छ।
ए
हात त हेर्नु न, काम गर्ने हात यत्रो यत्रो छ भाइ।
सजिलो त अब त्यो पन्जा बेगेरै हुन्छ नि होइन?
हजुर सजिलो, अलिकति ऊ चाहिँ हुँदैन, कारहरूले घोच्छ, कमिलाहरूले टोक्छ, यो बारुले टोकेर यत्रो सुनिरहेछ यहाँ छ, यहाँ भाइ यत्रो रहेछ।
ए बारुला पनि रहेछ यहाँनिर। ए टोक्छ त्यसले?
चिलो नि खोइ अब मैले देखिनँ, पुरा गुल्लाइराखेको रहेछ यहाँनिर।
ए अँ
अनि त्यहाँ झ्यासु गर्दा ठ्याक्क आएर चिलिदियो।
ए त्यो त अनुहारतिर चाहिँ टोक्यो भने अलिक
अनुहारमा चाहिँ भएन भाइ, भागिहाल्यो नि त्यो सुन।
सुनिन्छ सुनिन्छ अरे नि त।
तर मलाई खासै सुनिँदैन भाइ, मलाई बाह्रहरूले टोक्दा त्यस्तो सुनिँदैन मेरो चाहिँ, अरूलाई भए चाहिँ यत्रो सुनिन्छ मेरो।
हो। ए गाउँतिर पनि टोक्थ्यो?
पहिला गाउँमा टोक्थ्यो नि भाइ काम गर्दा, त्यही हजुर टोक्थ्यो, हजुर चिल्थ्यो।
हो बारुलाले थुप्रै भएको थियो तपाईँलाई यो बारुलाले नटोकेको?
धेरै वर्षपछि टोक्यो भाइ बारुलाले त, आज चाहिँ हो धेरै वर्षपछि हो।
हो। अरे
पहिला झारीहरू फाड्दा पनि भेटाएन बारुला त यतातिर, तर आज चाहिँ भेटाएँ भाइ,
आज चाहिँ बारुला भेट्नुभयो,
भेटाएँ।
टोक्यो पनि
टोक्यो नि भाइ, यहाँ यत्रो सुनिरहेछ, तर
रिस त उठेन होला नि तपाईँलाई?
रिस उठेर के गर्नु भाइ?
दुख्छ नि त त्यति मान्छेलाई भए त हान्नुहुन्थ्यो होला तपाईँले।
दुख्छ रिस। त्यति साह्रो मेरो चाहिँ हात जाँदैन भाइ, फेरि हेर्नु है मुख जान्छ कि, तपाईँको दिदीको चाहिँ हात जाँदैन एउटा कुरा, बरु बिचमा पसेर प्लिज हरान नगर्नु भन्छु होइन, मुख चाहिँ जान्छ, हात चाहिँ मेरो साँच्चै जाँदैन।
हो। अस्ति ज्यामिरेमा त तपाईँले अनि त्यो त्यहाँ अलि लफडा हुन आँटेको त्यो भित्र छिरेर झन्डै छुटाउनु भएछ त तपाईँले त, छुटाउनु खोज्नु भएछ नि।
छुट्याएँ, छुट्याउनु भाइ, माथि पनि छुट्याएको तल पनि
तपाईँ पछाडि पछाडि यस्तो गर्दै हुनुहुन्थ्यो क्या। एउटा भिडियोमा देखाएको थिएँ कि मैले, राम्रो हेरेको त सनला दिदी हुनुहुँदो रहेछ पछाडि ए भन्दै होइन, नगर नगर भन्दै कि के भन्दै तपाईँ छुट्याउनु खोज्नुभयो त्यहाँ?
होइन, छुट्याउनु त म पस्छु। हजुर भाइ, हजुर हजुर। म यो सबैमा अगाडि पसेको चाहिँ म हो भाइ, जहिले पनि तपाईँले पढ्दा पनि म त्यहाँ छु भने बिचमा पसिहाल्छु, यो मेरो बानी छ, डरै लाग्दैन।
डर लाग्दैन त्यस्तो भित्र? अरू त भाग्छ नि त, अरू त भाग्छ नि त।
मलाई भागै दिमागमा भाग्नु भन्दैन भाइ, बस घर गर्नु पस भनिहाल्छ हौ, के भएको दिमागमा त्यो पसिहाल्छ, त्यो गइहाल्छु।
तपाईँले टोपी लाउनु भएको थियो, एउटा आर्मी टोपी लाउनु भएको थियो हो, त्यो टोपी पनि देखिन्छ त्यहाँनिर होइन?
हजुर हजुर हो हजुर, आर्मी झोलै हो, उयो झोलै हो भाइ हजुर।
पछाडि झोला जस्तो पनि छ एउटा। अँ अँ अँ
अनि
त्यो गोलाभित्र चाहिँ तपाईँ छिर्दै हुनुहुन्थ्यो क्या?
हजुर त्यहाँ त्यति बेला पनि अब झरपै पर्छ जस्तो लाग्यो मलाई चाहिँ, साँच्चै मेरो जिउको मायै लाग्दैन क्या भाइ, खोइ किन त्यसरी भयो। पहिला सर्दोको काण्ड पनि त्यही हो, म बिचमा नै पसिगएको हो नि त, मै हो भागिनँ नि त, सबै भागेछ, मै हो रहेछ कुदिने, प्लिज प्लिज भन्दा कुदिने म। अनि सर्दो काण्ड पनि मै हो त बिचमा धेरै चाहिँ रहेछु क्या भिडियोमा हेर्दा। अनि त्यो कोकाको सुरुमा पनि त मै नै कुद्दी गएर बिचमा त्यो रातो भेष लगाउनेले मेयर साहबले त यत्तिकै झुम्टिराखेको छ नि त, झुम्टेर आउनु भएको थियो। अब पुलिसहरू पनि हुनुहुन्थ्यो, घोचार्नु भएन, म पनि ठिक्क पछि गएँ, मेरो पारो यसरी त्यो दाइले त यसो तर पेटमा लाग्यो लागेन त, मेयर साहबको चाहिँ बाटो नछेक्नु भनेर म बिचमा पसेँ नि, न त मेयर साहबसँग यत्तिकै औँला ठहराउनु आउनु भएको थियो होइन।
कहाँ ज्यामिरेमा?
त्यो कोका सुरुमा
ए सुरुमा, ए होइन, त्यो पछि ज्यामिरेको कुरा गर।
सुरु ज्यामेरेमा पनि म बिचमै थिएँ भाइ, त्यति बेला पनि मेयर साहबलाई तान्दा तान्दा म त दाजु यता आउनुहोस् न भन्छ, अताली गयो नि त।
त्यही त ज्यामिरेको चाहिँ देखेँ मैले खास तपाईँलाई।
अब अर्को भाइले कुट्नु, अर्को भाइहरूले कुटा खाल्यो, खाइहाल्नु भएछ तल साइडबाट। अनि अर्को दिदीलाई बहिनीलाई पनि त्यस्तै भएछ। अब म चाहिँ जहाँ छ मेयरलाई नै बचाउनुतिर लाग्यो कि, त्यहाँभित्र नै पसी गएँ। अनि किनभने जे पनि हाम्रो टार्गेट तान्ने मेयर साहबले नै थियो जस्तो लाग्यो, त्यही भएर म चाहिँ जहीँ पनि बिचमै पसिहाल्छु भाइ, मेरो आदतै त्यो बानी नै हो कि, मलाई कसैले जा पस भनेको होइन, मलाई कसले आँट दिन्छ केले दिन्छ, जहिले फेरि जहिले मेयर।
त्यही त त्यो ज्यामिरेमा पनि एकदम त्यहाँ स्थिति निकै नै खतरा होला जस्तो थियो, तर त्यो भित्र तपाईँ छिरिराख्नु भएको थियो क्या,
हजुर हजुर
अरू चाहिँ भागिराखेका थिए, तपाईँ चाहिँ त्यहाँ छिर्दै हुनुहुन्थ्यो, उल्टो थियो क्या त्यहाँ।
हजुर म त जबरजस्ती छिराएँ।
त्यो चाहिँ टोपीदेखि झोलादेखि चिने मैले क्या, त्यो अझै पनि भिडियो कहीँ सुरक्षित छ होइन?
हजुर हजुर छिरेको हो भाइ, म छिरेकै हो, पछाडिबाट यसो गर्दैन, म छिरेको भित्र।
हो नि। के भन्नुभयो त त्यहाँ, किन छिर्नु भएको त खास?
अब झगडा नहोस् भनेर नि, अनि नहोस् झगडा नगर्नु भनेर। अनि मेयर साहबलाई पनि अब गाह्रो गाह्रै देखेको थिएँ, उहाँलाई पनि गाह्रो बनाइरहेको थियो। अनि एकजना दाइ आउनुभयो त्यहाँ पनि, अनि उहाँहरूले पनि होइन मेयर साहब अब सल्लाहमा आउनुपर्छ भन्नुहोस्, अनि तपाईँहरू अघि नै सल्लाहमा किन आउनु भएन दाइ, कुटाइ खाइसकेपछिको कुरा, उहाँहरूले कुटाइ त्यो भाइले कुटाइ खानुभयो नि त, उता बाटो कुटाइ खायो नि त्यति बेला। अनि मैले अनि त्यही भएर तपाईँहरू झगडा नगर्नु, मिल्नुपर्छ भनेर भनेको छु। एक दुई शब्द त त्यो बोलेको छु, त्यति चाहिँ भनेको छु भाइ।
ठिक छ। होइन तपाईँ मैले मतलब कुरा निकाल्न खोजेको चाहिँ के हो भने तपाईँ अलिकति त्यस्तो कुराहरूमा चाहिँ आँटी हुँदो रहेछ क्या, तपाईँ गइहाल्नु हुँदो रहेछ, ज्यानको माया नलाग्दो रहेछ क्या भन्नु खोजेको खास चाहिँ।
हजुर हजुर, म त आँटी नै छु।
अरू त खास त जाँदैन नि त।
होइन भाइ, को त के साह्रो आँट आएको म होइन, जसले पनि पऱ्यो भने म एउटा मान्छे आँटी नै हुनुपर्छ त्यहाँभित्र छिर्नुको लागि चाहिँ। आँट छैन भने त्यो मान्छे थुरथुर भागेर कहाँ कहाँ पर पर बसिरहेको थियो, भरे निस्किँदा चाहिँ मेयर साहब निस्किनु भयो। पछि पछि नै थिएँ म, मेयर साहबलाई पनि यता तानी हिँडेको जस्तो लाग्छ मलाई, यता आउनुहोस् भनी हिँडेको जस्तो लाग्छ दाइलाई।
तपाईँलाई हो,
अनि को त अनि ऊहरू पनि हुनुहुन्थ्यो।
तपाईँ त्यहाँ रिस पनि उठ्यो?
रिस त अब खासै रिस अब रिसाएर के गर्नु अब त्यहाँनिर अब भाइ रिस त के, रिस त उठ्छ नि, चित्त दुख्यो मलाई चाहिँ, चित्त चाहिँ दुख्यो।
खासै उठेन होला तपाईँलाई? तपाईँलाई रिस चाहिँ बढी उठ्छ नि?
भरे चाहिँ जब त्यो सक्यो नि, त्यो पाइप तान्नु गयौँ, अनि मलाई त साह्रै रुनु मन लाग्यो, त्यो म त फेरि रुनु मन लाग्ने, एकदम मन दुख्यो, चित्त साह्रै दुखिरहेको क्या भाइ त्यस दिन चाहिँ।
पछि
त्यो साम्य भयो। अनि मेयर साहबहरू उहाँहरू त्यत्रो लफडा भएर पनि मेयर साहब पनि अताल्नु भयो नि, च्यास्सेर फ्याप्पा ए ल न सरम दाता भन्नुहुन्छ, माइक यता पनि कुद्नुहुन्छ उता पनि अताली जानुभयो नि उहाँ पनि। अनि मैले पनि यता यसरी यसरी अब जे हो भने सबैले मेयरलाई नै फोकस गर्नुपर्छ भन्ने भयो। अनि म मेयर साहबलाई नै बचाउनेतिर गएँ। अनि त्यो चाहिँ एउटा कुरा भगवान्ले पनि दिएको होला वरदान भाइ मलाई त, त्यतिको त मान्छे नत्र बिचमा पर्न सकिँदैन नि त्यसो भिडभाडमा, कि मरिन्छ कि
बाँचिन्छ भन्ने लाग्छ
बाँचिन्छ। म त मर्नै डर छैन नि,
तपाईँलाई?
भएको कुरा यो
खतरा खतरा मान्छे।
हो।
माथि माथि डायमन्डलाई चाहिँ के छ कुनी।
अनि त्यस्तो हिक्मत चाहिँ भएको, त्यस्तो चाहिँ हिक्मत आउँछ क्या भाइ, त्यो घमण्ड गरेको होइन। फेरि यो जुन बेला हाम्रो मेयर साहबलाई गाह्रो भइरहेको बेला चाहिँ म त्यहाँ उपस्थित भएकै हुन्छु। त्यो किन हो, त्यो हुन्छ हाम्रो भगवान्ले नै त्यसरी हो कि म घरमा आएर पनि त्यो सोध्छु के भाइ, जुन साह्रो टाइममा दाइलाई त्यो गाह्रो टाइममा मेयर साहबलाई भएको बेला चाहिँ होस् म एउटा चेली रहेछु उपस्थित भइदिएको हुन्छु लाग्छ कि। अब उहाँहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन होइन। अनि त्यो गाह्रो सिचुएसनमा चाहिँ साथ दिनु चाहिँ त्यो चाहिँ असली चेली पनि असली ऊ पनि लाग्छ है, देशभक्ति देशको माया हुन्छ। त्यो
तपाईँलाई रिस पनि अलिक कडा उठ्छ क्या हो नि?
रिस त यसो के भाइ, आफू गलत छुइनँ भने रिस त कराइ छु, रिस उठ्छ, तर छिटो मन फर्किन्छ
हो, तपाईँलाई रिस उठ्यो भने त यता आउँदै आँपको बोडा चपाएर सबै खाइदिनुहुन्छ होला हौ।
भाइ। चबाउनु त चबाउँदिनँ, त्यो कडा रिस चाहिँ एकछिन त्यो यहाँ के त्यो यहाँदेखि यहाँ दिमागमा गएपछि रिस कडा उठ्छ मेरो, त्यहाँदेखि केही देख्दिनँ लाग्छ
त्यो सेलाउन नि टाइम लाग्छ, सेलाउन टाइम लाग्छ
लाग्छ भन्नाले एक दुई घन्टा लाग्छ, त्यसपछि त मन कुल भइहाल्छ।
हो। त्यो रिस उठ्दाखेरि अनुहार पनि बिग्रिन्छ तपाईँको?
त्यति बेला त मलाई बिग्रिन्छ होला नि, सबै बिग्रिन्छ, अनुहार बिग्रिन्छ होला होइन भाइ। उनीहरू आएर मलाई कुट्यो भने म मर्छु कि उनीहरू मर्छ जस्तो लाग्छ। म हात हाल्दिनँ, हाल्यो भने चाहिँ होला।
तपाईँ अलिकति अलिक कडा रिसा नै हुनुहुन्छ जस्तो लाग्छ, किनभने त्यस्तो हुन्छ नि हुल्दुङ्गाभित्र चाहिँ छिरेर चाहिँ छुट्याउन खोज्नुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ त्यो मतलब त्यो भन्न खोजेको मैले।
हजुर,
अनि अरू बेला पनि तपाईँको अलिक आक्रोश बढी हुन्छ नि त होइन?
आक्रोशित चाहिँ किन हुन्छु भने त्यो भएको बेला चाहिँ जुनले हामीलाई यति अन्याय परिराखेको हुन्छ नि, त्यो अन्याय परेकोलाई चाहिँ न्याय पाएन भने भएन चाहिँ भए चाहिँ आक्रोशित हुन्छु, नत्र बोल्नु नै बिर्सिजान्छु भाइ। त अरू अब जुन अब उदाहरणको लागि त्यो जुन हाम्रो पक्षपट्टिकोलाई अरूले त्यतिकै दबाब गरिराखेको छ, त्यतिकै अब उहाँ भन्छ त्यो कुरामा चाहिँ आवाज उठाउनु मनपर्छ, नभए रिस उठ्दैन मलाई।
है।
जुन चाहिँ अब म सत्य, अब मेरो बानी चाहिँ यस्तो छ भाइ, अरूलाई हुन त मलाई मेरो समस्या त आफूलाई पनि थाहा छ होइन, तर अरूलाई पर्दा आफूलाई परे जस्तो लाग्छ के, त्यो अरूको दुःख अरूको पीडा हुन्छ नि, अरूलाई हेपेको हेर्नै सक्दिनँ हौ म चाहिँ, त्यो के भएको बानी।
त्यो चाहिँ त्यो कसैले पेलेको हेपेको त्यो हेपाइहरू खप्न सक्नुहुन्न तपाईँ,
म अरूलाई पनि हेप्दिनँ र आफूलाई पनि नहेपोस् लाग्छ।
उनीहरूको लागि नि बोलिदिउँ जस्तो लाग्छ है
अब जुन उहाँहरूलाई चाहिँ पीडित हुनुहुन्छ, पीडित पक्षलाई चाहिँ साथ दिनु मनपर्छ, त्यो नै त्यो त्यस्तै नै दिमागमै त्यो आउँछ भाइ।
तपाईँको?
अनि त्यो छ के बानी। अनि यदि पीडित पक्षलाई पनि न्याय पायो भने त राम्रो भयो नि त हो, न्याय पाएन पीडित पक्षले नै त्यहाँ भोगिराख्नु, दुःख भोगिराख्नुपर्छ भने अनि त्यो चाहिँ हेर्नु सक्दिनँ भाइ, मेरो भएको कुरा।
हुन्छ, मैले थोरै तपाईँको त्यो साहसी हिक्मतको कुरा गर्न खोजे मात्रै, मैले अन्यथा अरू तपाईँदेखि हुन्छ नि
हजुर, छैन। हजुर हजुर,
बुझ्न खोजेको होइन, त्यही मात्रै। हुन्छ दिदी, धेरै धेरै धन्यवाद।
हुन्छ। मेरो भाइलाई पनि धन्यवाद भाइको।